दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनावका लागि ढुक्कको वातावरण बन्न नसकेको बताएका छन्। आइतबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले अहिलेसम्म हेर्दा अझै पनि तोकिएको समयमा ढुक्कका साथ निर्वाचन हुनेमा संशय रहेको बताए। ओलीले बङ्गलादेशमा जस्तै नेपालमा पनि सामाजिक सञ्जालमा पपुलर भएका व्यक्तिहरू थोरै सिटमा समेटिने जिकिर गरे। आसन्न निर्वाचनका लागि आफू सबै मतदाताको घर घरमा पुग्ने प्रयास गर्ने उनले बताए। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार ओली मतदाता भेटघाट तथा अन्य निर्वाचन केन्द्रित कार्यक्रमका लागि काठमाडौँबाट झापा पुगेका हुन्। उज्यालो नेपाल पार्टीले संघीय संसद र प्रदेश सभाका सांसदहरूको संख्या घटाउने सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायतका नेताहरूले चुनाव केन्द्रित घोषणापत्र सार्वजनिक गरेका हुन्। उज्यालो नेपाल पार्टीको घोषणापत्रमा नागरिकले समयमै सार्वजनिक सेवा पाउने, भ्रष्टाचार विरुद्ध उजुरी दिने र जवाफदेहिता खोज्ने हक संविधानमा मौलिक हकको रूपमा स्थापित गरिने उल्लेख छ। त्यस्तै प्रतिनिधि सभा सदस्य संख्या 2075बाट 201 कायम तथा प्रदेश सभाको सदस्य संख्या पनि कटौती गरी 550बाट 330 कायम गर्नका लागि प्रस्ताव गरिने, संघमा 15 मन्त्रालय र प्रदेशमा 5 देखि 7 मन्त्रालयमा सीमित गरी मन्त्रीमण्डलमा राज्य मन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्थाका लागि पहल गरिने, प्रदेश सरकारको स्थायित्वको लागि प्रदेशका मुख्यमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था गर्नका लागि संविधान संशोधन गरिने उल्लेख छ। नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच सो पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा देशभक्तहरूको जीवान्त सदन बनाउन आवाज उठाउने, जन्मका आधारमा नेपाली नागरिकता पाएका विदेशी छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने कानुन व्यवस्था खारेज गराउने, दुर्गम क्षेत्रहरूमा रोपवे, केबल कार, सुरुङ मार्ग, रेक मार्ग अवलम्बन गर्नुपर्ने, सरकारी कर्मचारीलाई तलब खुलाउन ऋण लिने र ऋणको सावा ब्याज तिर्न पनि ऋण लिने, देशघाती कामको विरोध जारी राख्ने उल्लेख गरिएको छ। कार्यक्रममा नेप्किपाका अध्यक्ष नारायण मान बिजुक्छेले ठूला दलहरूले अब हुने प्रधानमन्त्रीमा जोड दिएको भन्दै सदनले ठिक छ भनेको व्यक्तिलाई मात्रै प्रधानमन्त्री चयन गर्नुपर्नेमा जोड दिए। महाशिवरात्रि तथा 263औं सेना दिवसको अवसरमा नेपाली सेनाले विशेष समारोहको आयोजना गरेको छ। सैनिक मञ्च टुडी खेलमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उच्च पदस्थहरूको सहभागिता रहेको थियो। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिने गरिन्छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचनको विषयमा केन्द्रित भएर राजनीतिक दललाई 64 बुँदे निर्देशन दिएको छ। फागुन 21 गते हुने निर्वाचन केन्द्रित भएर आयोगले यस्तो निर्देशन दिएको हो। आयोगले उम्मेद्वारहरूले फागुन 4 गतेदेखि फागुन 18 गतेसम्म मात्र जुलुस, आमसभा, कोणसभा र घर दैलो गर्न पाउने, प्रचार प्रसारका कार्यक्रम बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न मिल्ने जनाएको छ। मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मतगणना पूरा नभएसम्म कुनै पनि प्रकारको प्रचार प्रसार गर्न निषेध गरिएको निर्देशनमा उल्लेख छ। बङ्गलादेश राष्ट्रवादी पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले मंगलबार देशको नयाँ प्रधानमन्त्रीका रूपमा शपथ खाने भएका छन्। शपथ समारोह यसपटक बङ्गलादेशको परम्परा भन्दा भिन्न गरी राष्ट्रपति भवनको सट्टा ढाकाको राष्ट्रिय संसद परिसर स्थित दक्षिण प्लाजामा आयोजना गरिने भएको छ। गत बिहिबार भएको चुनावमा उनको पार्टीले 2/3 भन्दा बढी सिट जितेको थियो। तारिक रहमान बङ्गलादेशका पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा हुन्। र भारत र श्रीलङ्कामा जारी आइसिसी टी–२० विश्वकपमा लगातार तेस्रो हार बेहोरेसँगै नेपाली राष्ट्रिय क्रिकेट टोली सुपर 8 दौडबाट बाहिरिएको छ। आइतबार भएको समूह चरणको तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएपछि नेपाल सुपर 8 दौडबाट बाहिरिएको हो। जारी विश्वकपमा सुपर 8 दौडबाट बाहिरिने नेपाल दोस्रो टोली बनेको छ। नेपाल समूह सीमा रहेको छ। यसअघि समूह बीबाट ओमन सुपर 8 दौडबाट बाहिरिसकेको छ। नेपाललाई हराएपछि वेस्ट इन्डिजले भने एक खेलको अगावै सुपर 8मा पुगेको छ। जारी विश्वकपमा सुपर 8मा पुग्ने वेस्ट इन्डिज पहिलो टोली बनेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.